भगवान बुद्धका अर्धाङ्गिनी माता यशोधराले थुप्रै महत्त्वपूर्ण सन्देशहरू दिनुभएको छ। त्यसमध्येमा दुईटा सन्देश हामीले बुझ्न सक्यौँ भने हाम्रो जीवनमा ठुलो कल्याण हुन्छ। आजको यो बसाइमा म हजुरहरूसँग माता यशोधराले दिनुभएको दुईटा महत्त्वपूर्ण सन्देश चाहिँ सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस् अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, हामी सबलाई थाहा छ भगवान बुद्धका श्रीमती यशोधरा हुनुहुन्थ्यो। 16 वर्षको उमेरमा यशोधराको सिद्धार्थ गौतमसँग बिहा भयो। विवाह पश्चात जीवन सिद्धार्थसँग राम्रै चल्दै थियो, तर केही समय पछाडि सिद्धार्थ गौतमले छुट्टै अनुभव गरिरहेका थिए। उनले मानिसहरू गरिब देख्थे, मानिसहरू बुढा देख्थे, रोग लागेका देख्थे। यो सबै कुराबाट आफू दुखी भएको थियो। उनलाई हत्या हिंसा मन परिरहेको थिएन, युद्ध पनि मन परिरहेको थिएन, त्यसले पोलिरहेको थियो। र बेला बखत यशोधरासँग सिद्धार्थ गौतमले सेयर गर्नुहुन्थ्यो कि यशोधरालाई बुद्धले यसु भनेर बोलाउनुहुन्थ्यो, यसु कि यो दुःखले मलाई असाध्यै आक्रान्त पारेको छ, यो युद्धको, बिरामीको, गरिबीको, यो अनेक प्रकारको दुःखहरू म देख्छु, यसले मेरो मुटुलाई छिया छिया पारेको छ, यसको कारण पत्ता लगाउनु पाए हुन्थ्यो, यसको निवारण पत्ता लगाउनु पाए हुन्थ्यो भनेर यशोधरासँग उनको कुरा भइरहन्थ्यो। त यो कुरा हुँदै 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 जाँदाखेरि सिद्धार्थ गौतमले एक दिन एउटा निर्णय गर्छन् कि अब म यो दुःख मुक्तिको बाटो खोजेरै छोड्छु, अब म बाहिर कतै गएर जङ्गलमा गएर साधना गरेर यसको कारण पत्ता लगाएर आउँछु भन्ने बाटोमा पुग्छन् र एक दिन श्रीमतीसँग सल्लाह गरेर उनले दरबार छोडिदिन्छन्। तर हामीले कथामा सुनेको चाहिँ श्रीमतीलाई पनि थाहा नदिकन मध्य 12 बजे उनले छोडेर गए भनेर सुनेका छौँ, तर यस्तो वास्तवमा होइन। सिद्धार्थ गौतमले आफ्नो श्रीमतीसँग सरसल्लाह गरेका थिए कि अब म दरबार छोडेर जाँदैछु र त्यो जाने दिन पनि घोडा कपडा सबै कुराहरू माता यशोधराले नै सिद्धार्थको लागि तयारी गरिदिनु भएको थियो। त यसरी उहाँले छोड्नुभयो। अब हामीले यहाँनिर बुझ्नुपर्ने सूत्र के हो भने माता यशोधराले दुईटा महत्त्वपूर्ण सूत्र दिनुभएको छ जो हामीले बुझ्नै पर्छ। त्यो भनेको समझदारी र स्वीकार। स्वीकार र समझदारी यो दुईटा यस्तो महत्त्वपूर्ण चाहिँ सिप हो, यस्तो महत्त्वपूर्ण चाहिँ शक्ति हो जसले मान्छेलाई जस्तो सुकै दुःखमा पनि अगाडि जानको लागि, अगाडि बढ्नको लागि प्रेरणा दिन्छ। अब माता यशोधराको जीवनसँगै यो सूत्र हामीले बुझ्ने प्रयास गरौँ। अब यशोधराले भोलिपल्ट थाहा पाई, मध्यरातमा गएको त थाहा थियो, भोलिपल्ट हेरी सिद्धार्थ गौतम त अब गइसकेका छन्, छैन। उनलाई बडो दुःख लाग्यो। अब कहिले फर्केर आउने हो? उनले जाने बेलामा भनेको थिएँ, जुन दिन मैले ज्ञान प्राप्त गर्छु, ज्ञान प्राप्त गरेपछि तिमीलाई पनि त्यो ज्ञान म सेयर गर्छु, मैले जति अनुभव गरेको छु त्यो जम्मै अनुभव तिमीलाई पनि म गराइ छाड्छु भनेर सिद्धार्थ गौतमले प्रतिज्ञा गरेका थिए। तर कहिले पुरा हुने हो, कसरी पुरा हुने हो, पुरा हुने कि हुने हो कि होइन, उनी जिउँदै आउने हो कि होइन, यो सबै कुराले यशोधरालाई असाध्यै बढी दुःख दिएको थियो। साथमा जम्मा एक वर्ष पनि नपुगेको भर्खरै जन्मेको बालक छ, दरबारमा एक्लै छ, अब कहाँ गएर दुःख पोख्ने, कसरी जीवनयापन बनाउने होला, कस्तो ठुलो दुःख थियो यशोधरालाई, यसो विचार गरौँ त। अब यहाँनिर यशोधराले दुईटा कुरालाई आत्मसात गर्छिन्, एउटा स्वीकार गर्नु र दोस्रो समझदारी अपनाउनु। स्वीकार गर्नु, अब यो घटना जुन छ यो घटनाप्रति उनले कहिले पनि दुःख व्यक्त गरेर आफू सधैँ दुखी भएर रोएर आँसुमै जीवन बिताइनन्। यशोधराले यसलाई स्वीकार गरिन् कि मेरो पति आफ्नो मात्र होइन सबै मनुष्यको दुःख हरण गर्नको लागि उपाय खोज्न गएका छन्। एउटा सुख सुविधामा हुर्किरहेको राजकुमार, सबै सुख सुविधाले भरिपूर्ण राजकुमार, यो सबै कुराहरू त्याग गरेर, यो सबै कुराहरू छोडेर सबै मनुष्य जातिको सुखको लागि, आनन्दको लागि महत्त्वपूर्ण कुरा खोज्न जानुभएको छ। यो मेरो लागि दुःखको कुरा होइन, यो मेरो लागि सुखको कुरा हो, यो मेरो लागि बिछोडको कुरा होइन, यो मेरो लागि पीडाको कुरा होइन, यो मेरो लागि खुसी र आनन्दको कुरा हो भनेर यो जो घटना घट्यो उनको जीवनमा, यसलाई उनले स्वीकार गरे। माता यशोधराले आफ्नो जीवनमा घटेको घटनालाई स्वीकार गरिन् र त्यस विरुद्ध लड्दै लडिनन्।
यहाँनिर हामी सबले बुझ्नुपर्ने, जब हाम्रो जीवनमा कुनै घटनाहरू घट्छ, हामीले नसोचेको घटनाहरू जब घट्छ, हामी त्यस विरुद्ध लड्न थाल्छौँ, त्यस विरुद्ध हामी दुःख व्यक्त गर्न थाल्छौँ, इरिटेसन व्यक्त गर्न थाल्छौँ। कहीँ बिरामी भएर एक हप्ता बेडमा सुत्नु पर्यो भने मलाई नै बिरामी हुनुपर्ने, म नै बिरामी हुनुपर्ने, फल्ना मान्छेले जे पाए त्यही खाइरहेछ, उसलाई केही पनि हुँदैन, म त झन् ध्यान पनि गर्छु, म त पूजा पनि गर्छु, खानेकुरा नि सेलाइ गर्छु, तर म नै बिरामी हुनुपर्ने, मलाई नै यस्तो हुनुपर्ने। व्यापारमा कहीँ घाटाहरू भयो भने अरूको व्यापार चलिरहेको छ, मेरै व्यापार चाहिँ घाटा हुनु, जे भए पनि धेरै मान्छेले शिकायत गर्छन्, यस विरुद्ध लड्छन्, यसलाई स्वीकार गर्दैन, परिणामस्वरूप उनी दुखी हुन्छन्। अब बिरामी भयो त त्यतिखेर पनि हामीले माता यशोधराले जस्तो स्वीकार गर्न सकिन्छ नि त। अब बिरामी भयो ठिकै हो, कहिलेकाहीँ हुन्छ, ममा केही पुगेन होला, कहीँ कहीँबाट कीटाणुले आक्रमण गर्यो होला, मेरो केही तयारी पुगेन होला, ठिकै छ। कहिलेकाहीँ जो पनि बिरामी हुन्छ नि, यो जाबो रुगा मर्गी त हो, यो जाबो ज्वरो त हो, यो जाबो सानो घाउ त हो, जे भए पनि जस्तोसुकै ठुलो रोग लागे पनि जब मान्छेले स्वीकार गर्न थाल्छ नि, यस्तै हो, यो छोडेर जानुपर्ने शरीर, एक दिन शरीर यसै पनि टुट्छ, एक दिन शरीर यसै पनि छुट्छ, त यो ठिकै छ। दुनियाँ मान्छे बिरामी छन्, अस्पतालहरू भरिभराउ छ, म बिरामी हुनु कुन ठुलो कुरा हो र भनेर यसरी स्वीकार गर्यो भने मान्छेलाई सहज हुन्छ, अनि औषधि उपचार पनि छिटो हुन्छ। अब शान्त भएपछि मन पनि शान्त हुन्छ, अनि राम्रो कुराहरू खोजिन्छ क्या। कहीँ व्यापारमा लस भयो, सम्बन्धमा लस भयो, कसैको मृत्यु भयो, जेसुकै होस्, जीवनमा जतिसुकै ठुलो अनिष्ट घटनाहरू घट्छ, त्यसलाई जब मान्छेले स्वीकार गर्छ, स्वीकार गरिसकेपछि अब त्यसबाट हुने दुःखबाट ऊ चाहिँ मुक्त हुन्छ। तर अधिकांश रूपमा मान्छेले दुःखलाई स्वीकार गर्दैन, त्यस कारणले कहीँ चुरोट खान गइरहेको छ, कहीँ चाहिँ गाँजा खान गइरहेको छ, कहीँ रक्सी खान गइरहेको छ, कहीँ के भइरहेको छ, कहीँ के भइरहेको छ। यो के त भन्दा मान्छेको जीवनमा आउने घटनाहरू, विपत्तिहरूलाई अस्वीकार गर्दा, जसले अस्वीकार गर्छ त निश्चित रूपमा उसको जीवनमा अरू थप पीडाहरू चाहिँ आउँछ। यशोधराले जे घटना घट्यो, दरबारमा सानो छोरा छ, एक्लै छु, परिवारमा अरू सदस्य भए पनि श्रीमान नभएपछि त एउटा श्रीमतीको लागि त त्यो एक्लोपन नै हुन्छ। त यो सबै कुराहरूमा पनि यशोधराले कहिले कम्प्लेन गरिनन्, जे जे घटनाहरू घट्यो त त्यसलाई स्वीकार गरिन्। उसले मनमा नै भन्थे, हे भगवान, कि मेरो जीवनमा मैले प्राप्त गर्नुपर्ने कुराहरू यस्तै रहेछ, त मैले केही कुराहरू सहनु पर्ने रहेछ, मैले केही कुराहरू बुझ्नु पर्ने नै रहेछ, जे छ ठिकै नै भएको होला, जे हुन्छ राम्रै नै हुन्छ होला। सिद्धार्थले जे कुराको लागि बाहिर गएको थियो त्यो उसलाई प्राप्त होस्, ऊ फर्केर आओस् र उसले मनुष्य जातिको लागि ठुलो कल्याण गर्न सकोस्, बस भइहाल्यो, यति भएपछि मलाई सुखै सुख छ भनेर माता यशोधराले ठुलो हृदय गरिन्। सानो हृदय बनाएर दुखी भएनन्, त उनले ठुलो हृदय गरेर त्यो सबै कुरालाई स्वीकार गरिन्। त्यस कारणले हामी सबले बुझ्नुपर्ने कुरा के रहेछ भन्दा स्वीकार। अब दोस्रो कुरा के रहेको छ भन्दा समझदारी, अन्डरस्ट्यान्डिङ। स्वीकार त गर्यो, अब समझदारी नै अपनाउनु पर्यो। समझदारी भनेको के हो? समझदार हुनु भनेको के कुरा गर्दाखेरि मलाई फाइदा हुन्छ, के कुरा गर्दा मलाई बेफाइदा हुन्छ, यो कुरा पत्ता लगाउनु। जसले के कुरा गर्दा मलाई फाइदा हुन्छ, के कुरा गर्दाखेरि मलाई घाटा हुन्छ भनेर थाहा पाउँछ त त्यो मान्छे समझदार। अब यशोधराले के गर्छन्, जब सिद्धार्थ गएको चाहिँ केही समय भइसकेको थियो, 6 महिना कटिसकेको थियो, 1 वर्ष पुग्नै लागेको थियो, त टाढाबाट कसैले खबर ल्याइदिन्छ कि सिद्धार्थ गौतमले अब कपाल काटेर कपडाहरू सबै त्यागेर भुइँमा पातमा सुतिरहेको छन्, एक छाक खाइरहेको छन्, पानी मात्रै पिइरहेको छन्, भोकै तपस्या गरिरहेको छन्, ध्यानमा बसिरहेका छन्, गुरुहरूको साथमा बसिरहेका छन्। यस्तो थुप्रै कुराहरू टाढाबाट कसैले सुनाइदिन्छ त माता यशोधराको कानमा त्यो कुरा पर्छ। त उनले पनि अब मैले पनि मेरो श्रीमानले जुन साधना गरिरहेको छन् त उनको साधनालाई साथ दिनको लागि श्रीमान श्रीमती भएपछि अग्निलाई फेरा हालेर सात जुनीसँगै जिउने भनेर कसम खाइसकेपछि अब मेरो श्रीमानले जसरी जीवन बाँचिरहेका छन्, जसरी साधना गरिरहेका छन्, त मैले पनि त्यसरी नै साधना गर्नुपर्छ भनेर उसले पनि आफूसँग भएको, आफूले लगाइरहेको त आभूषणयुक्त गरगहनायुक्त कपडाहरू सबै त्यागिदिन् र एक सरो सामान्य कपडा लाएर एक भिक्षुणीको जस्तो तरिकाले, साधवीको जस्तो तरिकाले दरबारमा बस्न थालिन्। अब त्यो विलासितायुक्त बेडमा नबसेर उनी भुइँमा सुत्न थालिन्। उनले पनि एक छाक खान थालिन्, आफ्नो छोरालाई हेर्न थालिन्, आफ्नो कर्तव्य पनि पुरा गरिन्, तर साथसाथमा एउटा तपस्वीको जस्तो दरबारभित्रै उसले चाहिँ जीवनयापन व्यतीत गर्न थालिन्। यो एक समझदार, यसो गर्दा मलाई पनि फाइदा हुन्छ, मेरो श्रीमानलाई पनि फाइदा हुन्छ भनेर चाहिँ यशोधराले बुझिन्, यसो गर्दा मेरो श्रीमानले चाहिँ कति दुःख चाहिँ महसुस गरिरहेको रहेछन्, जङ्गलमा कति कठिन जीवन बाँचिरहेको रहेछन्, त्यो मैले पनि महसुस गर्छु र मलाई पनि यसरी बसेपछि केही न केही कुरा त ज्ञान होला नि, केही न केही कुरा बोध होला नि भन्न उसलाई पनि लाग्यो। त उनले यसरी नै आफ्नो साधना पनि अगाडि बढाउन थालिन्। यो चाहिँ एक समझदार व्यक्तिको लक्षण हो। त उनले खुब राम्रोसँग समझदारी अपनाइन्। त त्यस पछाडिको दिनहरूमा उनको साधना यसरी नै यसरी नै गयो। तब 5-6 वर्ष 6 वर्ष पुगेपछि सिद्धार्थ गौतमले ज्ञान प्राप्त गरेको खबर उनको कानमा पुग्यो। तर ज्ञान प्राप्त गर्ने बित्तिकै उनी आइपुगेनन्। त त्यसको केही समय करिब 12 वर्षपछि मात्रै चाहिँ सिद्धार्थ गौतम आए। त्यो 12 वर्षपछि उनी शान्तपूर्वक बसे। सिद्धार्थ गौतम आइसकेपछि पनि त्यस्तो उनको ठुलो गुनासो केही पनि थिएनन्। पछि सिद्धार्थ गौतमकै साथमा उनी लागिन्, उनले पनि साधना गरिन्, आफ्नो सानो छोराले पनि साधना गर्यो। त सिद्धार्थ गौतमले शरीर छोड्नुभन्दा 2 वर्ष अगाडि 78 वर्षको उमेरमा माता यशोधराले शरीर छोडिन्। तर त्यो समयमा उनले जे जीवनमा घटेको सबै घटनाहरूलाई स्वीकार गरेको देखिन्छ र समझदारीपूर्वक त्यो घटनाहरूबाट पाठ सिक्दै अगाडि बढेको देखिन्छ। त्यस कारणले हामी सबले जीवनमा सर्वस्वीकार र समझदारी यो दुईटा कुरालाई चाहिँ सधैँ ख्याल गर्नुपर्छ। जीवनमा हामीले भने जस्तो सबै घटनाहरू घट्दैन, त जे घटनाहरू घट्छ त्यसले कुनै न कुनै पाठ सिकाउँछ नै हामीलाई, र त्यसबाट पाठ सिकेर अगाडि बढ्नुपर्छ। जीवनमा समझदार बन्नुपर्छ। के गर्दा मलाई फाइदा हुन्छ, के गर्दा मलाई बेफाइदा हुन्छ, यो कुरा हामीले बुझ्नुपर्छ। अब दुखी भएर बसे, रोएर मात्रै बस्यो भने मलाई फाइदा हुँदैन, अरूलाई पनि फाइदा हुँदैन, यस्तो काम गर्नु हुँदैन भनेर यशोधराले बुझिन् र उनले यो सबै कुराका बावजुद पनि सर्वस्वीकार र समझदार भनेर अगाडि बढिन्। अन्ततः भगवान बुद्धले जुन ज्ञान प्राप्त गरेको थिए त्यो ज्ञान माता यशोधराले नै प्राप्त गरिन्। उनी पनि अरहन्त भएर शरीरलाई छोडिन्। त हामीले सरसर्ती हेर्दाखेरि माता यशोधराको जीवनबाट यो दुईटा कुरालाई हामीले पनि ग्रहण गर्न सक्छौँ। हामीले पनि हाम्रो जीवनमा समझदारी र स्वीकारको भावलाई सधैँ आत्मसात गर्दै अगाडि बढौँ। त माता यशोधरालाई, बुद्धलाई प्रणाम गर्दै आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम्।